छोडिदिउँ, अर्को पाइहाल्छ।
ए, okay, she said that. Okay.
Five.
पुरानो जेनेरेसनको, just the way you said आजकलको सेम पुरानो।
मेरो अट्र्याक्सन कसैसँग बढ्यो भन्न खोजेको, ढल्को
त्यो भन्दाखेरि त्यो होइन, no, you can
Attraction. I'm
जोबन
go
attracted to.
मेरो तिमीतिरै सानो छ नि त, ढल्को।
literally to भनेर कसलाई डेडिकेट गर्न सक्नुहुन्छ?
So what I'm aging Like who is aging भनेर।
या अँ
आह, आँखामा के परेन,
भन्दै आँखा।
हुन्छ नि, यसो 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 कसैलाई हेरेर अनि जस्तो बडा आँट गरेर हुन्छ नि,
लाइक भयो।
अँ
कसै अब केटीतिर आँखा साखा यसो यसो मारेपछि उसले अलिकति रिसाएर हेरेपछि
आजकलको केटाकेटी भनेर होला फेरि दाइले।
अब त्यो कति होला त उसो केटीले डेट गर्नु पऱ्यो भने त केटाभन्दा बढी नै छ नि होइन। मलाई 5 भनेपछि त उसको 6-7 त हुनुपर्छ।
म उहाँले ओभर रेट गरिदिनु भयो कि under rate?
छैन, त्यति छैन।
सो लाइक ओभर रेट गरिदिनु भयो तपाईँलाई, बिलो 5।
या। या।
ओके, सो यो टाइटल हुनेवाला छ हाम्रो।
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।
मेरो चाहिँ क्वेसन, तपाईँहरूको गीत दुईवटा ब्याक टु ब्याक रिलिज गर्नुभयो, एकदमै हुन्छ नि जली नम्बरको ह्याप्पी सङ छ क्या, त्यो मुखमै झुन्डिने खालकै छ होइन।
हजुर।
सो त्यस्तै के लाइन म यहाँलाई सोध्छु होइन, पालै पालो यहाँलाई के याद आउँछ टक्क, वियर्ड पनि हुनसक्छ है, you can just make a guess or like you can say it spontaneously. चरीले काफल टिप्यो। अब यो टर्ममा चरी भन्ने बित्तिकै हामीलाई तपाईँहरू याद आइसक्यो क्या, किन दुईजना नाच्नु भएको, कस्तो मजाले नाच्नु भएको, डान्स कस्तो राम्रो विराज दाईको, फेरि ब्याक the bang भने जस्तो भयो होइन। अनि अब यहाँको कुरा गर्दाखेरि पनि ओहो नयाँ मान्छेले पनि कस्तो मजाले नाच्नु भएको भन्ने फिल भयो क्या एउटा फिल्मबाट। सो चरी भनेपछि तपाईँहरू हाम्रो लागि, तर तपाईँको लागि चाहिँ who is Chari from Nepali film?
मेरो लागि त उहाँ नै हो चरी होइन, मैले त उहाँलाई नै भने हो।
अँ
अब नेपाली फिल्ममा चरी भन्ने बित्तिकै
अदर निकिताजी,
हाम्रो को छ त चरी जस्तो? सबै छन् चरी जस्तै लाग्छन्।
जो पनि फिमेल एक्ट्रेस,
एक्ट्रेस अफकोर्स है, जसलाई पनि हुनसक्छ।
एउटा पनि नाम नलिने, कति राम्रो राम्रो कलाकारसँग काम गर्नु भएको छ होइन, कि 4 वर्षपछि आउनु भएको नयाँ कलाकारकै मात्र नाम लिउँ भन्ने जस्तो फिल भइरहेको छ।
पुरानोहरूको लिने मैले मसँग काम गरेको चरीहरू अब त्यतिखेर ठ्याक्कै चरी जस्तै देखिने त्यो बेलामा मैले काम
अँ या अँ
चरी जस्तो कस्तो देखिन्छ?
गरेकोमा चाहिँ होइन,
Just imagine Angry Bird.
एकदम सानो हाइट
होइन, त्यो बिकवाला के।
Okay, in terms of look होइन, त्यस्तो भनेर सोचिरहनु भयो।
हाम्रो, मलाई लाग्छ सज्जा मैनाली, short Heighted cute होइन, सानो हाइटको अनि
सज्जा मैनाली, या अँ she was cute. अँ
Oh, sparrow.
Cute little girl होइन त्यो बेलामा। अँ सो उहाँ त हुनुहुन्न अहिले फिल्म लाइनमा है।
You look tiny, you look like a sparrow.
अहिले हुनुहुन्छ।
क्या बाटो हेर, आन्सर कति चाँडो हुन्छ नि, यस्तो भन्छ spontaneous.
हो
Other than me I'm not actress, you know, मैले फिल्म मेकर छैन।
Yeah, I also need to take a name.
अँ या को चरी भने पछाडि you can take any name.
त्यसै अब जस्तो सानो, नो, सानो Tiny भनेर अनि cute Suhana Thapa.
Petite. Yes, is nice choice.
yeah अहिलेकोमा सुहाना।
Yeah.
So झ्याम्मै आँखा मारेको कुरा छ तपाईँको लेटेस्ट सङमा है, टिन एजमा हुँदा झ्याम्मै आँखा कसलाई मारिदिनु भएको थियो?
टिनेजमा हुँदाखेरि झ्याम्मै आँखा त त्यस्तो जानेर त मारेन होला, तर
आह, आँखामा के परेन,
भन्दै आँखा।
हुन्छ नि, यसो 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 कसैलाई हेरेर अनि जस्तो बडा आँट गरेर हुन्छ नि,
लाइक भयो।
अँ
कसै अब केटीतिर आँखा साखा यसो यसो मारेपछि उसले अलिकति रिसाएर हेरेपछि यस्तो म्यानेज गर्ने टाइपको चाहिँ भयो होला जस्तो लाग्छ है
भयो। अँ भनेपछि त्यो छनक कलाकारिताको छनक टिन एजदेखि नै थियो
भयो होला जस्तो।
होइन।
दाइको।
उसलाई पहिला आँखा मारिदिने होइन, ट्याक्क आँखा मारिदियो, उसले अब रियाक्सन रिसाएर आएपछि त यस्तो यस्तो मिलाउने क्या, म्यानेज गर्ने।
अँ
Over acting.
Oh my God, उहाँले नै अब डिटर्माइन गरिसक्नु सक्नुहुन्थ्यो कि अब
No, no.
अनि अर्को साथीलाई दिइहाल्ने, के हेर त के पर्यो यसमा भनेर।
भने पछाडि तपाईँको टिन एज लाइफ खासै रमाइलो थियो जस्तो लागेन?
होइन, रमाइलो त थियो, तर त्यस्तो अब आँखा त I think मारियो होला धेरै ठाउँमा जस्तो लाग्छ मलाई। त्यो नर्मल चिज पनि हो। अझ बच्चा बेला त त्यसलाई हामी धेरै, अहिले पो कसैले आँखा मार्दाखेरि त्यसको मिनिङ थाहा छ होइन, तर सानोमा त I think हामी धेरै गऱ्यो होला जस्तो लाग्छ त्यो बच्चा बेला त।
I think प्र्याक्टिस गर्यो होला क्या, कसैले हेर्दा कसरी गर्छन् भनेर आई विङ्क गर्ने, because कतिजना छन् लाइक मेरो घरमा मेरो अङ्कल, मेरो कजन होइन, आँखा मार्न सक्दैनन् क्या, यसो यसो हुन्छ when they try.
हो। हो। हो, अफकोर्स
So त्यो ट्राई चाहिँ गर्यो होला, जस्तो सिटी मार्ने पनि ट्राई गरेको थियौँ नि त हामीले, त्यो चाहिँ गर्यो, तर कहिले कसैलाई हेरेर त्यस्तो मैले चाहिँ कहिले गरेको।
दुइटै हो। आँखा
I must say I failed my try, किनभने मैले कोसिस गरेको थिएँ दाइको टिनेजको टाइममा होइन, लभ स्टोरी अलिकति आओस् कि भनेर होइन, कोही आँखा झिम्काउँदाखेरि त सुरु भएको मायाको कहानी, किनभने लभ स्टोरी गाना लाइक गाना त एकदमै हुन्छ नि मायालाई फकाउने खालको छ नि त।
होइन, अब त्यो लभ स्टोरीमा जाँदाखेरि पनि त्यो आँखा मारेर लभ स्टोरी त I don't think त्यो राम्रो छ जस्तो लाग्दैन क्या।
स्टार्ट भएन। ए ओके,
कसैलाई सिधै आँखा मार्नु त्यो अलिकति त्यति राम्रो होइन कि जस्तो लाग्छ कि।
वेल सेड, पक्कै पनि हो त्यो।
I don't know नेपालीमा के वर्ड हो, बट छिछोरा भन्छ नि।
आँखामा माया भरेर हेर्नु होइन, आँखामा मायालु आँखाले हेर्नु I think त्यो राम्रो हो।
हो।
त्यो आँखा साखा यसरी मार्नु त I don't think त्यो राम्रो।
तपाईँले कहिले गर्नै परेन, गरिनँ होइन स्टुडेन्ट भन्दाखेरि चाहिँ तपाईँलाई अहिलेसम्म यस्तो उहाँले चाहिँ चोरेपन यहाँले भन्नुभएको थियो नि होइन, त्यस्तो खालको कसले कसले नो धेर कसले गरेन, तपाईँले चाहिँ गर्नु भएन।
नो नो नो, कसैले पनि गरेन। नो,
ओके, that's
जस्तै
कसैले गरेको छैन।
natural
हामीहरू कुनै कुराहरू अलिकति चिटिङ गर्दाखेरि कसैलाई होइन, केही कुरा लुकाउँदाखेरि अर्को साथीलाई मैले यसो भने जस्तो यसो भन्दैन, त्यो
त्यो डिफ्रेन्ट भयो,
ए
टाइपको चाहिँ है,
त्यो चाहिँ डिफ्रेन्ट हो।
ए ओके, आँखा सन्काइवाला, त्यो चाहिँ आँखा सन्काइ
Yeah.
त्यो प्रकारले चाहिँ भएको हुन्छ।
मार्ने भन्दा पनि
तर गर्ल्सलाई देखेर चाहिँ अब यसलाई माया गर्नु पऱ्यो, राम्री छ, यसलाई चाहिँ पहिला आँखा मार्नु पऱ्यो भन्ने त लाग्यो।
फट्याउनु पऱ्यो भनेर।
I don't think real life हुन्छ पनि। And right now when he's saying, I can't imagine anyone doing that in real life के।
ओके,
या त्यो खालि I think फिल्मी हो।
मात्रै
त्यसको भनौँ न,
Yeah, and maybe if someone actually रिलेसनसिपमा छ र मेबी त्यो बेला हुनसक्छ होला, but I don't think, yeah, I just can't imagine.
risky. बाटोमा बसेर ऱ्यान्डम मान्छेलाई मन पऱ्यो भन्दा आँखा झिम्काउनु
तर छ त्यो चाहिँ अहिले उसले चाहिँ ऊ बिर्स्यो फेरि तिमीले।
Real लाइफमा
ल हो, जोक होइन, साँच्चीकै हो,
सम जोक. भन्नु
विङ गरेको भनौँ।
इन्ट्रेस्टिङ स्टोरी
भन्नु,
ल हिजो आएको गीतमा हेर्नु त, झ्याम्मै आँखा झ्याम्मै हाम्रो अनि
भन्नु भएको छ
तपाईँले पनि गर्नुभएछ त्यसो?
त्यो त
ए मैले पनि छोकेको थिएँ।
या,
गानामै गरियो, राइट। सो खतरा आँखाको कुरा छ लिरिक्समा है, तपाईँलाई खतरा आँखा कसको छ जस्तो लाग्छ नेपाली सिनेमाबाट?
सबैभन्दा खतरा आँखा मेरै छ जस्तो लाग्छ मलाई होइन, सानो आँखा होइन, हात्तीको जस्तो क्या, ज्यान ठुलो आँखा सानो।
ओके,
अब खतरा आँखा भन्दाखेरि राम्रो आँखा होइन, ब्युटिफुल देखिने भन्नु खोज्नु भएको त्यो प्रायः जस्तो त मलाई लाग्छ गर्ल्सहरूकै बढी हुन्छ होइन।
हुन्छ।
उहाँको पनि आँखा एकदम राम्रो लाग्छ होइन, आइज एकदम राम्रो लाग्छ मलाई।
उहाँको she has beautiful eyes. मैले यो क्वेसन लेख्ने बेलामा उहाँले उहाँको भन्नुहुन्छ भने अब स्योर के, तर तपाईँले तपाईँको भन्न पाउनुहुन्न।
मैले भन्नुपर्ने
अब कसको आँखा चाहिँ एकदमै खतरावाला आँखाको कुरा छ त्यसमा होइन, सो
हो?
आँखा नेपाली फिल्म इन्डस्ट्रीमा अर्को उहाँले भन्ने कि म भनौँ?
तपाईँ,
तपाईँ पनि भन्नु अर्कै छ।
अझ त्यो मलाई लाग्छ
म यस भनिदिन्छु।
No, you can't I'm like copy the answer.
हाम्रो Varsha राउतको आइजहरू
Oh yeah, that's true, that's true. She has big eyes, beautiful eyes. Yeah.
तपाईँले सजिलो बनाइदिनु भयो उहाँले।
Yeah.
अरू कोही? अघि कुराकानी क्रममा भन्नुभएको थियो अझ बेटर
हुन सबैको आँखा राम्रो छ, तर अब कसैको चाहिँ अलिकति अलिक बेटर हुन्छ होइन। हाम्रो एक्ट्रेसहरू जति पनि छ सबैको आइज I think सबै राम्रो छ, सुन्दर छ।
राम्रै छ, एक्सप्रेसिभ I चाहिन्छ
I think, yeah, I think main expression भनेको आइसदेखि नै आउने हो।
एन्ड that you have होइन, तपाईँसँग छ त्यो चाहिँ, you have very expressive eyes.
I was talking about all the girls and all the actors, actresses.
Okay, so yeah, next question चाहिँ खतरा पार्ने रूपको पनि कुरा छ क्या, खतरा रूपको कुरा छ होइन, लट्ठ पार्ने रूपको कुरा छ।
Yeah.
सो एकदमै ब्युटिफुल तपाईँले यसमा काम गरेको एक्ट्रेसेस मध्येको उहाँको नाम भनिदिनुहोस् प्लिज।
रूपै
रूप नै खतरा, तपाईँले काम गर्नुभएको आउँछ,
काम गरेकोमा
I'm thinking about my answer.
Please do that.
छन्, अब सबै छन् जस्तो लाग्छ मलाई त होइन। त्यस्तो अब एकदमै टु मच डिफ्रेन्ट त मैले अब कसैमा पनि त्यति भिन्नै होइन, त्यसो 5वटा 10वटामा चाहिँ नि एउटा चाहिँ नि धेरै नै सुन्दर भन्दा पनि सबै सुन्दरै छन्, सिमिलर।
अब हामीले चाहिँ दर्शकहरूलाई तपाईँको आन्सर सुनेर modest man of Nepali movies भन्दाखेरि फरक पर्दैन उहाँलाई चाहिँ, is very modest है उहाँको आन्सर जति पनि आँखा पनि उहाँ सबैको राम्रो भन्नुहुन्छ, अनुहार पनि सबैको राम्रो।
होइन, मैले वर्षाको आइज राम्रो छ भने नि त होइन, निकिताको भने होइन। अब राम्रीमा चाहिँ नि मलाई लाग्छ सबै राम्रै छन् होइन, सबै राम्रै छन्।
राम्रीमा चाहिँ
मैले काम गरेकोहरूमा मेरो विचारमा त सबै ब्युटिफुल
ओके, तपाईँको लागि राम्री अथवा राम्रो फेस वाइज मेनको नेम पनि लिन सक्नुहुन्छ राम्रो भनेपछि।
Swastima Khadka.
Nice choice. So मसँग केही टर्म्स छन् होइन, सकेसम्म सँगै आन्सर भन्न कोसिस गर्नु होला होइन। तपाईँहरूको टिममा, साङ्लोको टिममा सबैभन्दा डिसिप्लिन को थियो? डिसिप्लिनमा को थियो?
मी.
हो।
छ।
म चाहिँ फेरि एकदमै रुल्स फलो गर्नेवाला मान्छे हो। सो अभियसली सबैजना नै, when we are working as a team, सबैजनाको डिसिप्लिन त हुन्छ नि।
ओके, एकदम irritating.
So I was also disciplined. I was according to you.
so तपाईँ मान्नुहुन्छ उहाँ नै हो।
नै हो हो, अफकोर्स।
ओके, सबैभन्दा इरिटेटिङ को थियो टिममा?
Oh, discipline, no, discipline he is also there because he was very disciplined in regards to जुन चाहिँ, exercise and everything.
एकैचोटि in terms of looks, त्यो रुटिन Follow गर्नलाई चाहिँ सक्नुहुन्छ।
Yeah, food. Yeah, so त्यो हिसाबले
सो फिटनेस रेजिमेको लागि चाहिँ हिज डिसिप्लिन होइन, त्यो सुटिङ सेटमा हुन्छ नि डिसिप्लिनमा चाहिँ उहाँ तपाईँ हुनुहुन्थ्यो, तपाईँको लागि पनि उहाँ हुनुहुन्थ्यो।
एकदम।
Okay, common answer. And who is very irritating in the team? साङ्लोको टिममा irritating could be anyone
त्यो इरिटेट गर्ने मान्छेहरूको नाम लिनु अलि मिल्दैन होइन।
भनेपछि थियो,
त्यस्तो धेरै इरिटेट त कसैले गरेको छैन, तर अलिअलि कसैबाट थोरै थोरै
थोर बहुत भयो।
हुन्थ्यो, बट त्यसलाई I don't think कि त्यो धेरै ठुलो थियो। सानो सानो चिजहरू हो त्यो, सबैले राम्रै गर्यो भनौँ।
No. I think as a producer, he has to deal with much more people than me. So yeah.
Okay, so best dressed कसले चाहिँ एकदम खतरा लुगा लाउँथ्यो तपाईँहरूको टिममा? ड्रेसिङ सेन्स खतरा राम्रो भएको,
अब खै अब सबैले त्यहाँ सिनेमाभित्रको आउने बित्तिकै लुगा सिनेमाकै लाउँथे के अरे,
Yeah.
सबै राम्रो देखिन्थ्यो होइन
So yeah, character wise भयो.
अब कसको गेटअप कस्तो छ भन्ने कुरा हो होइन।
So character wise, Prakash.
मुभीमा चाहिँ?
Yeah, movie मा.
मुभीमा अब प्रकाशकै ड्रेसअप हाम्रो जुन यसमा हुनुहुन्छ Always उसलाई चाहिँ नि
It was suited. Suited. So
एकदम जेन्टलम्यान देखिनु भएको छ।
हामी प्रकाश, अमित गिरी यिनीहरूको ड्रेसअपहरू आउँछ।
ओके, तपाईँको टिममा एकदमै ढिला सुस्ती गर्ने को थियो? लेट कमर टाइप्स, जहिले लेट हुने, जेमा पनि लेट हुने।
त्यस्तो लेट हुने पनि खासै त्यस्तो लेट कसैलाई धेरै कुरेर होइन, अब सिनेमै काम गर्न गाह्रो भएको त भएन कसैलाई पनि होइन।
no.
त्यो
तपाईँलाई पनि भएन
हाम्रो almost on time नै start हुन्थ्यो everything.
सबैहरू आउँथे।
Yeah.
अब अलिकति अगाडि पछाडि हुनु भनेको सामान्य कुरा हो, स्वाभाविक कुरा हो। त्यसलाई कसैको केही प्रब्लम पनि हुनसक्छ कहिलेकाहीँ होइन।
Yeah, and 10-15 minutes त्यस्तो त it's very.
त्यो त सामान्य कुरा
भनेपछि भयङ्कर कसैलाई पर्खिनु पर्ने एक्सपिरियन्स भएन।
हो। भएन भएन, त्यस्तो भएन।
सो फनी को थियो टिममा? एकदमै फनी।
He is funny.
अब मै थिएँ जस्तो लाग्छ, मै हो जस्तो लाग्छ।
He is funny.
यता उता हेरेर मै हो जस्तो लाग्थ्यो अरे उहाँले, अरूले पनि भन्दै हुन्थ्यो भनेर।
अब सिनेमाभित्र जति प्रेसर भए पनि होइन, म जति टायर्ड भए पनि रमाइलो पनि गरिरहने मै हो क्या, हँसाइरहने।
He is funny. Janan sir is funny.
जेनेन दाई,
उहाँ त उहाँको क्यारेक्टर्स पनि त्यस्तै हुन्छ फिल्ममा। Who is arrogant?
जेनेन दाई अनि हाम्रो ऊ अर्को पनि के अरे लय दाई, लय दाई पनि फनी, your father character गर्नुभएको थियो,
I understood that, but I feel like it's oh God.
उहाँ पनि फनी हुनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो क्या, जिस्किरहनुहुन्थ्यो।
Yeah. But I think funny, funny that way.
You?
Yeah, you and Janan sir.
तपाईँ नै। Okay, अनि एरोगेन्ट, मै हुँ भन्ने types?
Arrogant, I don't
त्यस्तो त थिएन, त्यस्तो घमण्डी मान्छे त को थियो, कोही थिएन त्यस्तो थियो।
Arrogant nobody.
Was very cool in the team.
Cool. I think him. कति प्रेसर थियो तर पनि he was, I think the way he dealt, it was a very cool thing to do.
Cool, calm.
Yeah.
अरू पनि थिए कलाकारहरू थुप्रै, सबै सबै धेरै धेरै जसो कुलै थिए, राम्रोसँग काम गर्यो सबैले।
Especially easy to deal भयो सबैलाई। Who is cute अनि फुल टाइप्स क्युट?
Fool.
फेरि फुल कि सानो सानो कुरा मिस्टेक गर्ने अनि त्यसमै हाँस उठ्ने, मिस्टेक गऱ्यो भने पनि एउटाले भन्दा अर्कोले रुने टाइप्स हुन्छ नि, एउटा क्युटनेस एउटा फुल मान्छेहरूको पनि हुन्छ नि, त्यस्तो खालको को थियो?
टाइपको क्युट
I don't know.
You didn't find anyone
No, I don't think.
सबै बाटो नै थिए, स्मार्ट नै थिए सबै है।
स्मार्ट नै थिए। Okay, so yes, with this यो मेरो एउटा वर्डवाला त सक्यो। अर्को क्वेसन,
फुल टाइपको के अब त्यही या त हाम्रो कृष्ण होला।
Krishna Dai.
के गर्नुहुन्थ्यो उहाँले?
उहाँ चाहिँ ऊ चाहिँ अलिकति सोझो छ।
उहाँले भन्ने तरिकाबाटै अलिकति फुलनेस अलिअलि इमेजिन गर्न सकिन्छ। ओके, सो मसँग के स्टेटमेन्ट छन्, तपाईँले वियर्ड गेस गर्नु पर्यो एकअर्काको बारेमा। If you do not know about it, if you know about it, you just can reveal that, होइन? If you are allowed to do that.
Okay.
For example, तपाईँलाई मैले पहिला सोधेँ, how many girls he had dated so far?
How many girls?
Share त गर्नु भएको छैन होला, होइन?
No.
So just make a weird guess.
Five?
मेरो गर्लफ्रेन्ड भनेको
कतिजना डेट गरिसक्नु भयो होला उहाँले?
I don't know.
उहाँले 5 भन्नुभयो, अन्डर रेट गरिदिनु भयो कि दालाई ओभर रेट गरिदिनु भयो? Only 5? No, I have dated more than that.
पाँचवटाले मात्रै अहिलेको बेलामा के हुन्छ होइन?
उहाँले अन्डर रेट गरिदिनु भयो। He's not happy with the answer, you know?
No, the way he was modest अघि त्यो हिसाबले I just
त्यो personality हेर्दाखेरि चाहिँ 5जना मात्र होला, त्योभन्दा बढी पटिन नि यहाँबाट।
काउन्टलेस नै छ।
No, त्यो हिसाबले होइन, लाइक जेन्टलम्यानको हिसाबले त्यो हिसाबले।
फाइन, ओके, पोजिटिभ वेमा। सो how many boys चाहिँ उहाँले डेट गर्नुभयो होला? आजकलको केटाकेटी भनेर होला फेरि दाइले।
अब त्यो कति होला त उस केटीले डेट गर्नु पऱ्यो भने त केटाभन्दा बढी नै सक्छ नि होइन? मलाई 5 भनेपछि त उसको 6-7 त हुनुपर्छ।
उहाँले ओभर रेट गरिदिनु भयो कि अन्डर रेट?
छैन, त्यति छैन।
सो लाइक ओभर रेट गरिदिनु भयो तपाईँलाई, बिलो 5।
या। या।
ओके, सो यो टाइटल हुनेवाला छ हाम्रो। एनिवेज, नेक्स्ट क्वेसन, उहाँलाई आफ्नो अहिलेसम्म काम गरेको कोही कलाकार हुनसक्छ अथवा अरू कुनैमा क्रस छ कि छैन होला? मन पराउने, मन पर्ने उहाँलाई, उहाँले कसैलाई
उहाँले मन पराउने छ, जस्तो प्रियङ्काको डान्स उहाँलाई मनपर्छ।
नो, त्यो हिसाबले होइन, क्रस
क्रस टाइप्स उहाँले हुन्छ नि भित्रबाट, ओके मान्छेलाई डेट गर्न पाए
मन पराउने।
ए मन पराउने भनेको त्यस्तो त मैले I don't know, मलाई त थाहा भएन।
हुन्थ्यो टाइप्स। त्यति धेरै डिटेल थाहा। तपाईँलाई क्वेसन मेरो, उहाँले आफ्नो को स्टारलाई डेट गर्नुभएको छ कि छैन होला? नेपाली फिल्म लाइनबाट कुनै एक्ट्रेसलाई डेट गर्नुभएको छ कि छैन होला?
Can't say. I don't know.
Seems like she knows it.
No, I don't. How will I know?
You don't know if I mean, like, just make a guess then. Yeah, I mean, yeah, no.
I'm just as if I'm looking at his face, as if I'm going to figure out just though. But that's not the case, Nita. Maybe yes, I don't know.
Okay.
But I don't know.
You want to say yes? उहाँले चाहिँ आफ्नो को स्टारलाई डेट गर्नु भएको छ?
But I don't know. No. Okay, no.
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 कोही को स्टारलाई डेट गर्नु भएन दाइले कहिले पनि? See, right?
त्यस डेट सेटमा म अलिकति कमजोरै छु।
ओके, अलिकति पत्याउन गाह्रै भयो र पनि okay, will take it that way. अनि उहाँ एकदम सेल्फ सेन्टर्ड हुनुहुन्छ?
No.
उहाँ एकदम सेल्फ सेन्टर्ड हुनुहुन्छ।
आफ्नो मात्र सोच्छु।
छैन छैन, त्यस्तो छैन, नो।
र उहाँ चाहिँ आफ्नो मायाका लागि फाइट गर्ने खालको हुनुहुन्छ कि ए छोडिदिउँ अरू पाइहाल्छ नि भनेर हिँड्ने खालको हुनुहुन्छ?
छोडिदिउँ, अर्को पाइहाल्छ।
ए, okay, see that type. Okay. So अहिले चाहिँ त्यस्तै हुनुहुन्छ तपाईँ?
No!
You fight for your love. दाइ तपाईँको सङ्गत छ, you
I've never been in love. I've never been in love, so I don't know that.
you still young, still young होइन?
Yeah.
होइन, मलाई के लाग्छ भने अहिलेको जुन जेनेरेसन छ नि, त्यो लभ भनेर धेरै या कुनै त्यस्तो डिस्प्युटहरू भयो या केही भयो, प्रब्लमहरू क्रिएट भयो भने धेरै पछि परिरहला जस्तो लाग्दैन।
बढी मेट्नुहुन्न,
यसो ओके टाइपले
छोडिदिनुहुन्छ,
अर्को छ यार उता भनेर।
अर्को छ यार।
बनाउला नभए बनाउला भनेर। सो what do you say उहाँको पर्सनालिटी हेर्दा होइन? अफकोर्स अब यसै आउँछ होला जस्तो लाग्छ, he will fight for his love or like he just skip the hurdle with somebody else.
He's married. He will fight for it.
Yeah, I know, like, yeah, but then again, त्यो टाइममा when he was of your age होइन, त्यो टाइममा कस्तो हुनुहुन्थ्यो होला?
Action hero. फलामको
दिल फलामको दाइ।
फलामको No.
ओके,
I think he would have fought. Yeah.
Okay, so पहिलादेखि नै मायाको लागि फाइट नै गर्नुभएको छ।
फाइट
पुरानो जेनेरेसन, just the way you said, आजकलको same पुरानो।
Okay, that's a generation gap thing होइन।
Oh my God.
Okay, so अर्को क्वेसन छ मेरो। अबको क्वेसन चाहिँ के भने तपाईँहरूकै गाना हो होइन, जस्तो तपाईँहरूले चाहिँ यो लाइन कसैलाई डेडिकेट गरिदिनु पर्यो है। फर्स्ट, म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल, कसलाई डेडिकेट गर्नुहुन्छ?
कसको सङ यो? के भन्नुभएको?
उहाँ his picture in the
मेरै गाना।
ओ ओ ए ए ओके।
song एकदम ल्याभिस वेमा खिचेको थियो। म त हुन्छु जस्तो
I thought यो लाइन्स हाम्रो गानामा त छँदै छैन भनेर सोचिरहेको मैले।
उहाँको दुईवटा गाना छ जुन चाहिँ तपाईँ पिक्चराइज हुनुहुन्न, त्यो चाहिँ डेडिकेट दुवैजनाले गर्नुपर्छ। I start with you. यो लाइन चाहिँ कसलाई डेडिकेट गर्नुहुन्छ? तपाईँले को स्टारलाई भन्न पाइएन,
ए
निशादीलाई भनिदिनु सक्नु।
मेरो तर्फबाट
के गीत हो यो?
म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल।
मायामा यसरी पागल
ओके।
कसलाई
कसलाई भन्नु त? मसँग काम गर्ने अलमोस्ट धेरै छन्, अब एकजनालाई मात्रै
भन्दाखेरि नाइन्साफी होला
सबैजनाको
नाइन्साफी होला,
एकजनाको नाम एउटै एउटा भनिदिनु न।
न। How easy, कस्तो मजाले सिकाइदिनु भएको उहाँले।
धेरै छन्। अब स्पेसली
लिस्ट is long होइन, प्रोग्रामै सकिन्छ। So would you want dedicate this line to?
थाहा छैन। I work with only him होइन।
So नै can be the profession too के, मायामा पनि त प्रोफेसनलाई पनि त माया लाग्ला नि त होइन।
अगेन टेल मी अलिकति बिस्तारै ल।
म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल।
Maybe career, yeah, career, yeah. Because I no, you give the hint, yeah, definitely.
कस्तो हिन्ट दिएछु मैले। Okay,
But I thought पहिला खालि पर्सनलाई मात्र भन्न सकिन्छ भनेर। So yeah, career, definitely career.
okay. Next question, रुबस तिम्रो जोबनले लट्ठै पार्दा। रुबस भनेको खास के हो?
रुबस भनेको हाम्रो यो पश्चिमको भाषा हो होइन, जहाँबाट म पनि हो होइन।
पिटी।
रुबस भन्ने बित्तिकै सुन्दरतालाई भन्छ होइन, प्रिटी, सुन्दर, यो केटी कस्तो रुबस छ भन्छ कि, त्यही भएर त्यो शब्द राखेको हो।
भनेपछि हाम्रो भोक्याबुलरी पनि बढ्यो, एउटा सुदूरपश्चिमको भोक्याबुलरी एड भयो।
ए हो,
रुबस भनेको चाहिँ राम्री, सुन्दर। ओके।
रुबस तिम्रो जोबनले भनेपछि केटीको चाहिँ नि भनौँ न यौवन जोबन रुबस हुन्छ। अनि केटीले भन्दाखेरि रुबस तिम्रो हेराइले, केटाको हेराइ रुबस हुनसक्छ नि, त्यो प्रकारले गाना छ त्यो।
सो यो लाइन चाहिँ कसलाई भन्नुहुन्छ, कसलाई डेडिकेट गर्नुहुन्छ?
रुबस तिम्रो यौवनले, यौवनले झन्डै म त गुल्टेको आँखा मार्दा पुरै आउने भयो त यसमा त।
त्यो पछाडिको लाइन नएड गर्नुहोस्, यति मात्रै लाइन।
हो, कसको छ त यौवन रुबस भनेपछि मैले काम गरेँ नायिका सबैको रुबसै थियो सबैको।
Oh my God, the expressions that he had.
okay. So अब चाहिँ सबै पहिला तपाईँलाई सोध्नु दिनु पर्ला, दाइलाई अलिकति सोच्ने टाइम दिनु पर्ला।
मलाई पनि टाइम लाग्छ। म त I was so happy that okay, it's starting from him भनेर।
अब अहिले त हो निकिता नै हो रुबस यौवन भएको होइन। अरू
सो तपाईँ चाहिँ कसलाई भन्नुहुन्छ? Us and him.
हेराइ हुन्छ केटाले।
Okay, here I. Okay.
I thought you'll cancel that question for me.
No, I am not do that.
हेराइ को-एक्टर. अब he's only the co-actor I've worked with, so yeah.
So होइन, ओके।
Makes sense.
रुमाल झिक्ने कुरा छ होइन, अनि रुमाल झिक्यो रुनलाई हो कि रुवाउन भन्ने छ होइन।
रुवाउनु
सो कसैले रुमाल झिक्या छ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ यो लाइन? यो कुनै सिचुएसनलाई पनि हुनसक्छ डेडिकेट गर्न मिल्ने कि,
रुमाल झिके
You please give us the hint and then we'll choose.
Like कोही आउने बित्तिकै पनि हुन्छ नि हामीलाई, ओहो यो आयो अब यसले रुवाउने हो कि के गर्ने हो भने जस्तो हुन्छ नि। कोही मान्छे त्यस्तो आएको पनि हुनसक्छ, कोही सिचुएसन हुनसक्छ, कुनै इभेन्ट हुनसक्छ होइन। अब रिलिज डेट आउन लाग्यो, दर्शकहरू देखा पर्छन्।
Mom, emotions.
Okay, आमा देख्ने
Yeah. Ama.
हो,
बित्तिकै तपाईँको आन्सर होइन, उहाँको आन्सर
त्यही हो, त्यही हो, त्यही answer.
Hey? Yeah, that's a nice answer.
easy बनाइदिनु भयो। ओके, नेक्स्ट, ढल्कियो ढल्कियो जोबन मेरो, कसलाई डेडिकेट गर्नुहुन्छ लाइन?
उहाँ ढलिसक्नुभयो।
होइन त्यो no, like I did not understand the lyrics नै।
Unexpected answer, seriously. ढल्क्यो ढल्क्यो एक्चुली होइन
त्यो बुझेँ तर मेरो जोबन भनेछ नि होइन?
जोबन।
So I like me
Who do you want to dedicate this line to? Somebody could have said it.
I do not understand this at all.
Okay, meaning, I can even say that ढल्क्यो ढल्क्यो मेरो जोबन, right? Anybody can say that. You can just dedicate this line to anyone. As for example, if I'm saying ढल्क्यो ढल्क्यो, होइन, okay, I can remember some, cut the है।
मेरो अट्र्याक्सन कसैसँग बढ्यो भन्न खोज्यो। ढल्क्यो ढल्क्यो
Attraction.
त्यो भन्दाखेरि त्यो
जोबन
I'm attracted to
होइन, no, you can go literally to,
जोबन मेरो तिमीतिरै सानो छ नि त। ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै
तर लिटरली ढल्केको जोबनै याद पनि नो, जोबन ढल्क्यो meaning like somebody is aging के, somebody is aging.
ढल्क्यो भनेको त ढल्केको टाइपको हो होइन? Aging.
Yeah. Literally चाहिँ भन्दाखेरि
So aging, I am aging भन्न खोजेको। So what I am aging like who is aging भनेर।
भनेर कसलाई डेडिकेट गर्न सक्नुहुन्छ? या
ढल्के चाहिँ ढल्क्यो होइन,
त्यही त म निकिताजीको चाहिँ आज के आउँछ भनेर थियो होइन। सो आँखाबाटै उहाँले एक्सप्रेसिभ आइज भनेर सुरुमै भन्छु कि आँखाले एक्सप्रेस गरिसक्नु भयो। So I don't you don't need
ढल्क्यो भने त।
See, he won't mind. He won't mind, होइन र?
Yeah
That's
to say that.
of course.
why I can take his name.
Okay,
For every question is it's his name.
फिल्ममा पनि ढल्केकै, तपाईँको साङ्लोमा पनि ढल्केकै जोबन भएको एउटा प्रोट्यागनिस्ट होइन त तपाईँ?
Oh.
हो नि। So you don't mind to be said.
Yeah.
So दाइलाई चाहिँ कसको जोबन ढल्क्यो जस्तो लाग्छ?
मलाई
Oh my God.
कसको जोबन ढल्के जस्तो लाग्छ? अब
कोही हुनसक्छ तपाईँसँगै काम गर्ने कुनै एक्ट्रेसहरू चाहिँ अब चाहिँ तपाईँको जोबन ढल्क्यो है, थिङ्क समथिङ लाइक
धेरै छन् अब त्यसरी जोबन ढल्केकाहरू त। अब एकजनाको के, अब सिनियर मोस्ट सिनियरहरूको त धेरैको ढल्किसक्यो नि, एकजना मात्रै ढल्किने त होइन होइन।
Oh God. Yeah.
भोलि सबै तपाईँको पनि ढल्किन्छ, उहाँको पनि ढल्किन्छ, अब हाम्रो ढल्किन ढल्किन खोज्दैछ होइन। त्यही त हो नि, त्यो त I think धेरै छन्।
त्यो त प्रकृतिको नियमै हो, ढल्किने चाहिँ।
Yes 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 yes, of course.
So dedicated to all the actresses you have work with, होइन? यस्तै केही?
हो,
ओके,
Sorry पनि भनेको।
होइन ठिकै छ, अब यस्तै हो।
With respect, त्यो नेचरको रुल नै त्यो
Everyone knows. Everyone knows.
हो,
होइन,
Yeah. I myself feel old, actually. Yeah.
त्यो फुल फिल हुन आवश्यक छ, मच्योर फिल हुन्छ नि त होइन।
किनभने I always wanted to work from an early age. So अहिलेको एजमा चाहिँ I feel like कति टाइम like yeah.
अगाडि स्टार्ट गरे भए पनि हुन्थ्यो। Yeah, you always regret that. Okay, मैले त्यही भएर मन पराएको it's hit song है। तपाईँ भन्ने बित्तिकै यो गीत आइ नै हाल्छ होइन। सो मैले त्यही भएर मन पराएको। Do you want to get this?
Your questions.
यो चाहिँ म अब दिपक लिम्बूजीलाई नै र महेशजी यसको सङ्गीतकार,
पुराना साथीहरू, सहकर्मी।
यो सिनेमाको सङ्गीतकार र उहाँ, अनि त्यसै गरेर हाम्रो रेखा थापा, छवि दाई, सबैलाई त्यो टिमलाई, दिपक श्रेष्ठ डिरेक्टर पनि है।
ओके, तपाईँ डिरेक्टर हुनुहुन्थ्यो।
It's easy for him to answer these questions.
अब त्यति राम्रो
After all, it's song.
I like to dedicate this song to my choreographers.
Okay.
See, that's nice. They made me dance so well.
त्यो बिचमा फस्नुभन्दा त यतातिर ठिक छ क्या यो।
यो गीत भने
See? See?
Okay.